हेलो एन्ड नमस्कार, welcome my new blog. आज हामी विक्रम बाबा भन्ने ठाउँमा जाँदैछौँ। विक्रम बाबा चाहिँ निकै फेमस ठाउँ छ चितवन पसलामा। सायद तपाईँहरू पनि जानुभएको छ होला। यदि जानुभएको छैन भने हामीसँगै दर्शन गर्न म लाँदैछु तपाईँहरूलाई। And let's go. बाफ्रे बाफ, आज चाहिँ मान्छे निकै चलपल भएको देखियो। आज फर्किने मान्छे पनि लगभग लगभग दसौँ हजार मान्छे देखिएको छ। बोका थकै लागि लागेन। हेलो रिया, भोक लाग्यो लागेन? फाइनली साथीहरू, हामी विक्रम बाबा आइपुगेका छौँ। विक्रम बाबा निकै प्रसिद्ध एउटा जङ्गलको बिचमा रहेको एउटा आस्थाको विक्रम बाबाको एउटा जुन मन्दिर छ। यहाँ विभिन्न यो देशैभरिका नभएर विदेश, छिमेकी देश भारतबाट पनि यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ। यो निकै आस्थाको एउटा भगवान हुनुहुन्छ विक्रम बाबा। विक्रम बाबालाई जुन एउटा भक्कल गरेपछि एउटा भक्कल पुरा हुने र आफ्नो मनको आफ्नो चाहिँ भाकल पुरा हुने एउटा किंवदन्ती पनि छ यहाँ।
विक्रम बाबाले तपाईहरू सम्पूर्णको रक्षा गरून्, मेरै कामना छ। बुधबारबाट सुरु भएको यो पूजा विक्रम बाबाको मन्दिर बनाउन कयौँ पटक प्रयास गरिए पनि सफल हुन सकेन। विक्रम बाबाको मन्दिर निर्माण पुरा नहुँदै आफै भत्किने गरेको स्थानीयको भनाइ छ। चैते दशैंमा हजारौँ भक्तजनले विक्रम बाबा दर्शन गर्ने र पशुपन्छीको बलि दिने गर्दछन्। यही पूजा गर्नाले सन्तान नभएका सन्तान प्राप्त हुने र सन्तान भएकाहरू दीर्घायु हुने विश्वास गरिन्छ। विक्रम नाम गरेका आदिवासी थारूका गुरु हुन्। मन्दिर बनाउन धेरै प्रयास गरिए पनि सफल भएन। पूजा व्यवस्थापन समितिका सदस्य भगवान अधिकारीले भने विक्रम बाबा खासमा थारू जातिहरू गुरु हुन्। अहिले सबै आस्थाको केन्द्र बनेका छन्। पूजापाठ सकेर हामी यता घडियाल संरक्षण क्षेत्रमा आएर घुम्न आएका छौँ र यसमा चाहिँ सानादेखि लिएर ठुला घडियालहरू चाहिँ यहाँ पालेर राखेको छ। यसलाई चाहिँ दाना चाहिँ माछा खुवाउने रहेछ, पोखरीको माछा, यिनीहरूको आहारा चाहिँ माछै रहेछ। फाइनल्ली साथीहरू हामी अहिले घर आइपुगेका छौँ। निकै बाटोमा निकै गाह्रो भयो हिँड्दा होइन, जाँदा रमाइलो भयो, आउँदा चाहिँ निकै गर्मी थियो। त्यस बिचमा चाहिँ भिडियो खिच्न पनि सकिएन। यस रमाइलो भयो हिँड्दा, अलिकति गाह्रो भयो अनि गर्मी पनि भयो एकदमै। 12 बजे घाममा हिँड्नलाई गर्मी नै पनि भयो। एनिवेज यस रमाइलो भयो। आशा छ यो तपाईँहरूलाई यो आजको यस दर्शन, यो भिडियो कस्तो लाग्यो, प्लिज लाइक, कमेन्ट अनि सेयर अनि प्लिज do subscribe गर्न नभुल्नुहोला। तब तकको लागि अर्को भिडियोमा भेट हुने नै छ। And good bye and do subscribe.